यहाँनिर नै भिड घुइँचो छ है। ल यहाँनिर
यही देशको कर्म।
हुनुहुन्छ, उता राजनीति पनि गर्नुहुन्छ, समाजसेवा पनि गर्नुहुन्छ।
गाडी कुद्छ, अहिले गाडी कुद्छ होइन, त्यही गाडीमा। अब
गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, मान्छे बनाउने
यो चाहिँ ठ्याक्कै हाम्रो दर्शक महानुभावहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ टिकट काट्नेको पनि यति धेरै भिड छ। आज तमुलो सर परेको कारणले गर्दाखेरि, आज बिदाको कारणले गर्दाखेरि पनि यहाँनिर घुम्न आउनेहरूको चाहिँ भिड नै छ। यहाँ हाम्रो म चाहिँ यहाँनिर ठ्याक्क रक गार्डनमा छु। रक गार्डन एसएनएस चौतारी हुँदै म आराधनातर्फ गइरहेको छु। दर्शक महानुभावहरू भिडियो अन्तिमसम्म हेरेर साथमा ठ्याक्क यो गेट अगाडि छु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँका आजको दिनका अब छु। ल यसै गरेर घुमेर फर्किने पर्यटकहरू हुनुहुन्छ। र यता हाम्रो आराधनातर्फबाट घुमेर आउनेहरू यहाँ देख्न सक्नुहुन्छ। यतातर्फ एसएनएस चौतारीतर्फ जाँदै हुनुहुन्छ। यसै गरेर हाम्रो बाजेहरू हिँड्दै आउँदै हुनुहुन्छ भने यतानिर पनि पर्यटकहरू आउँदै हुनुहुन्छ र आराधनातर्फबाट पनि फर्किँदै हुनुहुन्छ। म त हजुरहरूलाई रक गार्डन देखाएँ। एसएनएस चौतारी रक गार्डन हुँदै रोज गार्डन हुँदै म आराधनातर्फ लागिरहेको छु, जानेछु। र यहाँनिर चाहिँ यति धेरै भिड। ल आज चाहिँ निकै नै भिड हुने छ। घुम्न आउनेहरूको भिड धेरै। ल यसै गरेर यतातर्फ पनि भिड हुनुहुन्छ, गाडी पनि आउँदैछ। र यतातिर यहाँनिर घुमेर फर्किनेहरू पनि हुनुहुन्छ भने यतातर्फ पनि निकै नै भिड छ। ल भिड छ ल है। अहिले पछिल्लो अपडेट चाहिँ यहाँनिर टिकट काउन्टर हुँदै रोज गार्डनतर्फ गइरहेको छु। ल यहाँनिर फोटो खिचाइरहनु भएको छ उहाँहरू पनि। यतातिर निकै भिड छ। आज तमुलो सार भएको कारणले विशेष अनि त्यसपछि बिदा भएको कारणले गर्दाखेरि चाहिँ घुम्नका लागि चाहिँ विभिन्न ठाउँबाट पर्यटकहरू आइरहनु भएको छ यसरी। ल यसै गरेर यतानिर यतातर्फबाट पनि नानाहरू पनि आइरहनु भएको छ नि। हाम्रो बाजेहरू यतातर्फ हाम्रो बाजेहरू पनि आइरहनु भएको छ, बुवा पुस्ताहरू आइरहनु भएको छ। ल है लो पछिल्लो अपडेट यहाँनिर यति धेरै भिड। र हाम्रो बोजू यहाँ टुक्रुक्क बसेर हेर्दै हुनुहुन्छ। नमस्कार आमा, कहाँदेखि आउनुभयो?
नमस्ते। मेरो धरानदेखि।
धरानदेखि घुम्न आउनुभयो आज?
हजुर।
ए को कोसँग आउनुभयो?
ऊ टाढा बुहारी।
ए छोरा बुहारीसँग आउनुभयो?
हजुर।
पहिलोचोटि आउनुभएको?
होइन, आज तिनचोटि आएको छ।
तिनचोटि भयो है।
हजुर।
कस्तो छ त आमा यो पार्क?
राम्रो छ बाबु, राम्रो छ।
राम्रो छ है? हजुर ओहो।
हजुर। माथिदेखि।
ए माथिदेखि आउनुभयो?
हजुर।
ओहो ल।
मेरो बुहारी त्यही त्यो सेतो सर्ट लाउने।
ए हजुर हजुर। ए सेतो सर्ट धर्के? तारा तारा?
हजुर, टाढा टाढा।
ओहो लु तारा नानाको आमा हो, के अरे सासु आमा हो?
हजुर।
ओहो ल खुसी लाग्यो। हाम्रो तारा नानालाई त चिन्छु नि, हामी सँगसँगै हिँड्नुहुन्छ।
हजुर। ए हो।
हजुर हजुर। ओहो ल हाम्रो तारा नाना चाहिँ त फोटो खिचाउँदै हुनुहुन्छ। हाम्रो कस्तो लाग्छ त बुहारीहरू त्यसरी हिँड्नुहुन्छ, श्रम अभियानमा सघाइरहनुहुन्छ आमा?
अब हो त नि, राम्रै हो।
राम्रै हो है?
सबै मिलेर काम गरेको राम्रो बाबु।
हजुर हजुर
एकजनाले मात्रै होइन, सबै मिलेर काम गरेर राम्रो हुन्छ।
राम्रो हो है?
ठुलो काम भए पनि सकिन्छ, थिचेको पुग्छ, गर्नुपर्छ श्रमदान भनेको राम्रो।
हजुर हजुर। हजुर चाहिँ धरानै बस्नुहुन्छ बुहारीसँग?
होइन, म त कहिले धरान अलि पहाड बस्छु।
ए ए हजुर हजुर। ओहो आमाको नाम चाहिँ?
हाम्रो रत्न कुमारी राई।
रत्न कुमारी राई। ओहो ल हुन्छ आमा, धन्यवाद, thank you.
हजुर। हुन्छ।
र यसै गरेर यहाँनिर हाम्रो आमासँग कुराकानी गरेँ। र यतातिर घुम्ने आउनेको भिड चाहिँ यति धेरै भिड छ है। ल यतातर्फ पनि आउनु भएको छ नि, पारीतर्फ यो फुल यो फेन्स बिच हुँदै पारीको रक गार्डनतर्फ जाँदै हुनुहुन्छ भने यहाँ सानो फुच्चीलाई लसराउँदै हुनुहुन्छ, सानो नानीले। ल है यसरी चाहिँ छ अहिले हाम्रो रोज गार्डन।
चाहिँ यहाँनिर घुम्न आउने पर्यटकहरू यति धेरै भिड छ। त्यहाँनिर फोटोहरू खिचाइरहनु भएको छ, ढकमक्क गुलाबको फुलहरू फुलिरहेको छ। यतापट्टि फेनिस बिचमा पनि पारिबाट वारी चढ्दै हुनुहुन्छ। र फोटो स्टुडियोतिर पनि फोटो खिचाउनेहरूको भिड छ है। ल है, यहाँनिर आसी ड्रेसमा सबै ड्रेसमा आइरहनु भएको छ। चहल पहल निकै बढिरहेछ। हाम्रो माइजूहरू पनि फर्किनु यतानिर पनि आज श्रमदान गरेर आउनु भएको रहेछ। र यतापट्टि यता तर आज निकै नै भिड छ। यसै गरेर घुम्न आउनेहरूको चाहिँ यति धेरै भिडै। तर्फ म आराधनातर्फ जाँदैछु र आज चाहिँ हाम्रो मामाहरूले श्रमदान गर्नुभएको थियो होइन, त्यसमा पनि म आज हस्पिटल जानु परेको कारणले गर्दाखेरि आउन सकिनँ। तैपनि त्यहाँ के काम भएको रहेछ थोरै जानकारी दिनका लागि त्यहाँ पुगेर तपाईँहरूलाई के भएको रहेछ त्यो जानकारी दिनेछु। र आज चाहिँ निकै नै भिड छ। तमु लोसार भएको कारणले गर्दाखेरि यहाँनिर लोसारमा नआउने आउने हाम्रो मान्छेहरू पनि, र्यालीमा आउने हाम्रो मान्छेहरू पनि यतातिर यहाँनिर एकचोटि घुमेर जाउँ न त भनेर उहाँहरू यसरी आइरहनु भएको रहेछ। ल है, यसरी चाहिँ दर्शक महानुभावहरू आज चाहिँ यति धेरै भिड छ कि अझ यति धेरै भिड छ। ल हौ, यो नयाँ वर्षमा जति भिड थियो नि त्यस्तै खालको भिड छ। चाहिँ संस्कृति पार्कमा चाहिँ विशेष गरेर बिदाको दिन, छुट्टीको दिन चाहिँ निकै पर्यटकहरू आउनुहुन्छ घुम्नको लागि। र यतापट्टिबाट पनि आराधनातर्फ जाँदै हुनुहुन्छ भने म पनि आराधनातर्फ जाँदैछु। हेरिरहनु भएको छ तल्लोपट्टिको गार्डन।
रात जस्तै दुलो अँध्यारो
ल ओहो, यति धेरै भिड छ है ल आज चाहिँ। ओहो, टिकट काउन्टरमा पनि भिड छ। ओहो, ल हाम्रो गाइने दाइ पनि आज धेरै समय पछाडि।
सके जति घाम आँधी हो रे, पाखुरीमा तागत रहे सम्म बोके हिँडेछु हालेर काँधेको रे।
ल वाउ, ल
इष्टाकोटा आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने र
यो चाहिँ ठ्याक्कै हाम्रो आराधरान गेट अगाडिमा ठ्याक्कै हाम्रो सारङ्गी दाजु चाहिँ यहाँनिर गाउँदै हुनुहुन्छ।
मेरो बेटो आफ्नो जीवन टुङ्गो छोरा सारा।
यसरी चाहिँ
बाउबाजेको पालादेखि यो सारङ्गी भेटेर नै चलिरहेछ जिन्दगी, जानिन मैले नि यो भन्दा अरू छोराले चाहिँ नहिँडोस् मागी। भुइँसम्म टेके मैले तिमी टेक्नु धोरे, पाखुरीमा तागत रहे सम्म बोके हिँडेछु हालेर काँधेको रे, हालेर काँधेको रे।
यतापट्टि ल ल ल हाम्रो यहाँ दाजुले गीत गाउँदै हुनुहुन्छ। ल
छन् बुद्धका
ल
यस निदा शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्रणवन्दा प्यारो लाग्छ मेरो देश कता कता।
ओहो ल है, ल
झल्किन्छ ममता मेरो भावगङ्गा कता कता।
आज चाहिँ निकै भिड छ हाम्रो दर्शक महानुभावहरूको। यहाँ पर्यटकहरू घुम्न आउनेहरूको यति धेरै भिड छ है दर्शक महानुभावहरू। हेर्नुहोस् है, हाम्रो श्रमशक्ति पार्कको मेयर हर्क साम्पाङज्यूको परिकल्पना बनेको श्रमशक्ति पार्कमा यसरी हाम्रो बाजे बोजूहरू पनि यसरी घुम्न आउनु भएको छ।
जहाँ छन् बुद्धका आँखा,
उहाँहरू जोडीहरू ल उहाँले पैसा दिन लाग्नु भएको छ। ल ओहो ल ल ओहो के साह्रो भिड हो आज त। ल टिकट काउन्टरमा नि भिड।
माया नेपालको नक्सा, नेपाली इतिहासको माया नेपालको नक्सा, नेपाली इतिहासको माया प्रकृतिको लक्ष्य, कला र भाषा देशको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि छ स्वर्गादपि गरी
ल ओहो ल यति धेरै भिड, यति धेरै भिड है, यति धेरै भिड छ आज।
जहाँ छन् बुद्धका आँखा।
ल यति धेरै भिड छ दर्शक महानुभावहरू। म आराधनासम्म एकचोटि गएर आउनेछु फेरि पनि। र आज चाहिँ यति धेरै भिड। ल टिकट काउन्टरमा पनि ओहो ल प्रवेश शुल्क रु 15 लेखेको छ। टिकट काट्नका लागि चाहिँ यसरी लाइन बसिरहनु भएको छ है।
15।
ओ
यहाँबाट
ल हेलो नाना, नमस्ते, सेवा। भनेपछि आज कि नाना तपाईँ यहाँनिर बसिरहनु भएको छ नि, के हो टिकट काट्नका लागि यहाँ सघाइदिँदै हुनुहुन्छ कि आज यति धेरै भिड?
होइन, एकछिन आज भिड भएर पनि एकछिन सघाउँ कि भनेर मात्रै।
कति धेरै भिड? ए हजुर हजुर हजुर, ए हजुर,
आज हाम्रो त गोर्खा चौतारामा श्रमदान थियो होइन, अनि ती भएर त्यहाँ भएकोले गर्दाखेरि यहाँ चाहिँ अनि फेरि अब 10 जना
ओहो ए हजुर, टिकट 10जना, दसैँजना। ल ल ल आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
हुनुभयो होइन, 10 जनामा नानीहरू पनि हो।
हजुर त्यसै गरेर आज चाहिँ निकै नै भिड छ दर्शक महानुभावहरू। ल यहाँनिर श्रमदान चौतारी हाम्रो मूर्तिकार रोजन आरको परिकल्पना उहाँहरूले बनाउनु भएको यो चौतारी। ए दर्शक महानुभावहरू आज निकै निकै नै भिड छ। ल हेर्नुहोस् त यतापट्टितर्फ पनि। ल ल ल हाम्रो बोजूहरू फोटो खिच्नको लागि खैदिनु, म फोटो खिचिदिन्छु। फोटो खिच्ने हो भएन, खैदिनु। ल यसरी यहाँनिर फोटो खिच्ने साना साना केटाकेटीहरू पनि आउनु भएको छ। ल वाउ, ल ल है यसरी आराधनातर्फ जाँदै हुनुहुन्छ भने यता फोटो खिचाउँदै हुनुहुन्छ र यतातर्फ ल आराधनातर्फ हाम्रो पर्यटकहरू जाँदै हुनुहुन्छ यहाँनिर। ल ओहो यतातिर पनि हाम्रो के अरे भनौँ न रिटेकिङ वाल लगाइरहनु भएको छ। अब यहाँनिर चाहिँ हाम्रो बाटो बन्दैछ, हाम्रो मामाहरूले श्रमदान चौतारी बन्दैछ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर बाटो बन्दैछ। ल ओहो ल थामि नसक्नु भिड हो आज चाहिँ, जताततै भिडै भिड देख्छु त म त। ल यहाँनिर हाम्रो मामाहरूले दाजुहरूले काम गर्दै हुनुहुन्छ भने यतातर्फ चाहिँ हाम्रो आराधना हेर्नका लागि उहाँहरू गइरहनु भएको छ है। ल है आजको भिड चाहिँ थामि नसक्नु छ। ल है, ल यतापट्टि हाम्रो निर्माण अवस्थामा छ भने यतापट्टि यसरी बनेको रहेछ, ठाउँ बनेको रहेछ। ल मैले धेरै समय भयो नआएकोमा। आराधनामा पनि ठिकै हुनुहुन्छ मान्छेहरू। एक हुल चाहिँ यसरी यताबाट आइरहनु भएको छ। भने यतापट्टि पनि निकै हुनुहुन्छ। ल यतापट्टि उस्तै हुनुहुन्छ भने तलबाट पनि हाम्रो घुम्न आउने पर्यटकहरू उस्तै हुनुहुन्छ भने आज चाहिँ यति धेरै पर्यटकहरू आराधनाको रेलिङबाट उँधो झर्दै हुनुहुन्छ। ल हाम्रो बुवाले माथि बसेर हेर्दै हुनुहुँदो रहेछ। ल त्यसै गरेर हाम्रो प्रवेश गेट यहाँनिर भित्र छ, यहाँदेखि जान्छौँ भने यति धेरै भिड नि। आज चाहिँ निकै नै भिड छ। आज बिदाको समय, छुट्टीको समय भएको कारणले गर्दाखेरि पनि विभिन्न ठाउँबाट यसरी घुम्न आउनु भएको छ। शमशेर पार्क, आराधनान, है यस्तो छ नेपालको साम्पाङज्यूको परिकल्पना बनेका पार्कहरूको उपलब्धि यही हो। ल सयौँ हजारौँ पर्यटकहरू चाहिँ आज छिर्नु भएको छ शमशेर पार्क र rock garden, rose garden र आराधनामा।
रिलेट भएछ गएन, सेपै भएन त के भयो? ऊ आइसक्नु भएको हामी आइसक्नु भएछ। म त भेला लाग्थ्यो, उहाँ पर देखाउँदैछु। त्यो चाहिँ कहाँ हिँडेको हेर्नु नि। त्यता बाटो हेर्नु त त्यता
यसरी आइरहनु भएको छ घुम्नका लागि। ल। ल नयाँ वर्षमा कस्तो हुन्थ्यो त्यस्तै नयाँ वर्षमा एकचोटि यति धेरै भिड थियो र आज पनि यति धेरै भिड छ। ल ओहो, ल पर्यटकहरू विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ। हाम्रो आराधनामा बाजेहरूले आरा काटिरहनु भएको छ, यहाँ फोटो खिचाइरहनु भएको छ, पनि घुम्न आउनु भएको छ उहाँहरू पनि।
कति रमाइलो, कति बहिनी,
ओए थुप्री,
बहिनी,
थुप्ले कहाँ छ थुप्ली?
यसरी चाहिँ यति धेरै भिड आज चाहिँ यहाँ घुम्न आउनु भने ल पर्यटकहरू विभिन्न ठाउँबाट आइरहनु भएको छ। र यतानिर यो हाम्रो वाबु धाराबाट उहाँहरूले पानी खाइरहनु भएको छ। ल उहाँले आनन्द लिनुभएको छ। आएर धरानमा चाहिँ यति धेरै भिड छ, यति धेरै घुइँचो छ। र यतातर्फ हाम्रो भर्खरै पूजा गर्नुभएको छ हाम्रो फलैचा। ल यहाँ उहाँहरू दुईजना बसिरहनु भएको छ। हाम्रै बाजेहरू पनि यहाँनिर फलैचामा आनन्दसँगले बसिरहनु भएको छ। र यतातर्फ उहाँहरू घुम्नु भएको छ नि, यहाँ कतिले फोटो खिचाइरहनु भएको छ, सबैले आनन्द लिइरहनु भएको छ। ल है, यसो गरेर यहाँनिर उहाँहरूले फोटो खिचाइरहनु भएको छ। हाम्रो बाजेहरू आएर काटिरहनु भएको छ यतातर्फ। यति धेरै भिड, एकदमै भिड छ आज चाहिँ। ल हाम्रो बाजेहरू नमस्कार, हजुरहरूलाई नमस्कार। कहाँदेखि आउनुभयो हजुरहरू?
फोटो खिच्ने
कहाँदेखि आउनुभयो हजुरहरू यहाँ?
हामीहरू ताप्लेजुङ
ओहो, ताप्लेजुङदेखि आउनुभयो दुईजनै?
दुईजना।
ए भनेपछि धरान घुम्न आउनुभएको, यहाँ पहिलोचोटि आउनुभयो होला बाजेहरू।
हो,
ओहो, कस्तो लाग्यो हजुरलाई?
राम्रै छ।
राम्रै छ है। ओहो, यहाँ देख्नुभयो नि हजुरहरूले आएर काटिरहनु भएको थियो। यो काट्नुहुन्थ्यो तपाईँले पहिला? काट्नु भएन?
भएन
ए देख्नु चाहिँ देखियो।
देखियो।
ओहो, काट्नुभयो? ए हाम्रो बुवाले चाहिँ काट्नु भएन छ,
ए अलिअलि चाहिँ जाने हो
तानियो। ल ताप्लेजुङबाट आउनु भएको छ। पहिला यो बाटो हिँड्नु भएको थियो कि थिएन हजुरहरू?
यो बाटो काफी हिँडेको।
हजुर, काफी हिँड्नुभएको।
अगाडि हिँडेको।
ओहो, नुन बोकेर हिँड्नुभयो? ओ कस्तो भएछ नुन बोकेर हिँडेको बाटो भनेर घुम्न आउनुभयो हजुरहरू। कस्तो भएछ त यहाँ?
अहिले रमाइलो भएछ।
रमाइलो भएछ। ओहो, र हाम्रो बुवा ताप्लेजुङबाट हुनुहुन्छ। बुवा हजुरको नाम चाहिँ?
मेरो खड्कबहादुर।
खर्कबहादुर लिम्बू। ए ल, खर्कबहादुर लिम्बू हाम्रो बाजे हुनुहुँदैछ। हाम्रो यता हाम्रो बाजे, नमस्कार बाजे, नमस्कार।
नमस्कार बाजे।
हजुरको नाम चाहिँ? हजुरको नाम?
ए चाहिन्छ
हजुर
ठेगाना पनि
हुन्छ भन्दा हुन्छ।
ताप्लेजुङ
ताप्लेजुङ। ए भनेपछि कस्तो लाग्यो त यो ठाउँ बुवा?
एकदम राम्रो राम्रो।
राम्रो छ है। पहिला यो बाटो हिँड्नु भएको थियो हजुरहरू?
हिँडेको ढाका बोकेर
ढाकर बोकेर हिँड्नु भएको। ओहो, र आज चाहिँ पहिलोचोटि आउनु भयो होला घुम्नको लागि। ए रमाइलो भएछ बुवा, रमाइलो भएछ यो ठाउँ।
रमाइलो एकदम मन पर्यो।
ओहो, को को आउनुभएको हजुर? दुईजना मात्रै आउनुभयो कि यहाँ हाम्रो?
यहाँ छोरी बुढी
ए हजुर, ए
बाबा
बाबा।
बाबाहरू। ए ल, हाम्रो नानासँग पनि कुरा गर्नु पऱ्यो। नाना नमस्कार।
नमस्कार।
भनेपछि हाम्रो बुवाहरूलाई आमाहरूलाई हजुरहरूले घुमाउनु लिनुभयो है ताप्लेजुङबाट?
हजुर, ताप्लेजुङबाट यहाँ घुम्नु ल्याएको बुबा मम्मीलाई।
ए हजुर हजुर, तपाईँहरू पनि ताप्लेजुङबाट आउनुभएको?
होइन, म चाहिँ यहीँ बस्छु धरान।
धरान। ए धरान, ओहो आउनुभएको, त्यस कारणले गर्दा चाहिँ।
बाबा मम्मी आउनुभएको, यता मम्मी उता बडा।
ए यता मम्मी हुनुहुन्छ, ए बडा, अनि यता बुवा हजुरको।
हजुर हजुर,
ओहो, ए ल घुम्नु ल्याउनु भयो
यहाँ यसो घुम्नु, यहाँ हाम्रो मेयर साहबले यसो देश विकास बनाउनु भएको। पहिला बाबाहरू यही बाटो हिँड्नु भएको अरे नुन बोकेर।
नुन बोकेर।
हजुर, बाबाहरू त पहिलाकै मान्छे हो उहाँहरू।
ओहो हो नि, एकदमै हो। त्यही त नि, यसरी घुम्ने ठाउँ बनाइदिनु भयो, कस्तो लाग्छ त मेयर साहब हजुरलाई?
हजुर, बनाइदिनु भयो। हजुर हजुर, रमाइलो भयो।
हजुर, ओहो। र हाम्रो बुवाहरू पनि भाग्यमानी हुनुहुन्छ, तपाईँहरूले नुन बोकेको बाटो यस्तो राम्रो भएछ होइन, हेर्नु फेरि पनि आउनु पर्यो, आउनुभयो होइन, विकास भइसके पछाडि पनि होइन, पहिला दुःख गरेको ठाउँ।
त्यही त, दुःख गरेको ठाउँ, ढाकर बोकेको ठाउँ कस्तो भएछ भनेर आज हेर्नु आउनुभएको क्या उहाँहरू।
हजुर हजुर, ओहो हो नि, ढाकर बोक्ने बुवाहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ।
हजुर।
ल र नाना हजुरलाई धेरै धेरै धन्यवाद होइन।
किनभने यसरी धरान नजिकै होइन हाम्रो आफन्तहरूलाई, हाम्रो परिवारहरूलाई घुमाउनु पाउँदा चाहिँ कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी छु म।
खुसी हुनुहुन्छ है?
खुसी छु।
अब घुम्ने ठाउँ बनेको छ धरानमा पनि।
बनिएको छ।
हजुर हो, हुन्छ हस्, हजुरलाई पनि धन्यवाद। हाम्रो नानाको नाम चाहिँ
मेरो बसन्त लिम्बू।
बसन्त लिम्बू।
हजुर।
हुन्छ हस्, thank you. र हाम्रो आमा हजुरको नाम पनि भनिदिनुहोस् न।
आमाको नाम कमला भन्नु।
हजुर, कमला ए लिम्बू।
कमला लिम्बू।
ओहो, कस्तो लाग्यो त आमा? तपाईँ पनि हिँड्नु भएको थियो यो ठाउँ पहिला?
पहिला हिँडेको नि,
पहिला हिँड्नु भएको है? ओहो, धेरैचोटि हिँड्नुभयो, राम्रो भएछ।
हिँडेको यस्तै भए राम्रो भएछ। अनि हेर्नु फेरि आएको, उहिले हिँडेको कस्तो छ बाटो भन्दै
फेरि आउनुभएको? ए हजुर हजुर, ओहो यस्तो रहेछ।
यस्तो रहेछ।
पहिला सानो बेला थाहा थिएन होला होइन?
यताबाट साँगुरी भन्ज्याङ हुँदै जान्छ होइन?
हजुर,
उहिले त अब सानो थियो नि खल्चो,
उहिले यताबाट जान्थ्यो।
सानो थियो बाटो होइन?
सानो
हो,
खोलो कत्रो थियो त्यो खोलो, यहाँ तर्नु पर्दैन थियो, यताबाटै सर्दो खोलो।
सानै थियो।
सानो थियो। ओहो, भनेपछि तपाईँहरू जस्तो होइन त्यसरी ढाकर बोकेर बनाउनु भएको छ नि, तर त्यो पनि हेर्नुभयो?
हो त्यस्तै त,
ए हजुर हजुर, झोला बोकेर होइन?
त्यस्तै झोला बोकेर नुन बोक्नु पर्ने हौ तलदेखि।
हजुर, तलदेखि कति दिनमा पुग्नुहुन्थ्यो आमा हजुरहरू?
हामीहरू त अब कति भने 9-10 दिनमा मात्रै हिँड्दा पुगिन्थ्यो।
ए ताप्लेजुङ 9-10 दिनमा। ओहो, अहिले हजुर, ओ
अब कति पनि हिँडिँदैन अनि भारी बोकेर।
यता साँगुरी भन्ज्याङदेखि सिधै जान्छ होइन?
हजुर,
यता साँगुरी भन्ज्याङ, साँगुरी
सागरी भन्ज्याङ।
तम्बर करिडोर बाटो
भन्ज्याङदेखि ओह्रालो
हजुर हजुर,
हेर्दै आउनुभएको जति
हो
तम्बर उहिले
पहिला नुन बोक्नु भएको, अहिले गाडी कुद्छ, त्यही
ए पहिला नुन बोकेको बाटो, अहिले गाडी कुद्छ
त्यही
गाडीमा आउनुभयो अहिले।
होइन, त्यही गाडीमा।
गाडीमा आएको।
अब त एकै दिनमा आउनुहुन्छ नि होइन आमा?
एकै दिनमा ल्याउनु
एकै दिनमा। ओहो हजुर हजुर, मजा भयो नि।
मजा भयो नि अब त।
ओहो हजुर हजुर
मजा नि। उहिले त कति दिनमा पुगिन्थ्यो,
हजुर, ओहो हो नि। हो, खोलामा बास बस्नु बगरमा।
खोलामा बास बसिन्थ्यो,
ओहो हजुर,
बगरमा नि बसिन्थ्यो, सुतिन्थ्यो, अनि फेरि गयो कहाँ पुगिन्छ त्यहीँ बसिन्थ्यो।
सुतिन्थ्यो, ओहो बसिन्थ्यो। हजुर हुन्छ आमा, हजुर हुन्छ, धन्यवाद।
कम्ता दुःख थियो उहिले।
खुसी लाग्यो हजुरसँग कुरा गरेर।
अहिले त सुख छ, एकै दिनमा पुगिन्छ, अनि असुविधा छ, अनि मजा छ नि।
सुख छ, पुगिन्छ होइन, गाडीको सुविधा छ होइन। ओहो हजुर हजुर, मजा छ नि होइन आमा?
नि
हुन्छ आमा, हस्, धन्यवाद हजुरलाई पनि। हुन्छ, thank you. हस् हुन्छ नाना। ल यसै गरेर यहाँनिर हेर्नुहोस् त यति धेरै भिड। ल ओहो, यहाँनिर आउने जाने नै भिड घुइँचो छ है। ल यहाँनिर यति धेरै घुइँचो। ल यहाँ फलाइ चाहिँ भर्खर पूजा गर्नु भएको छ। ल ओहो, नानी लड्यो, नानी लड्यो। ल यसरी
उता 35 रुपियाँको लाइन अर्कै
ल ल है ल भिड। ल है
यो मान्छेहरू जानु।
यति धेरै भिड छ आज चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मुनिपट्टिको आरा धरानमा यसरी फोटो खिचाउने, फोटो खिच्ने, उहाँहरू आराम गर्ने, हेर्ने चाहिँ यहाँनिर उहाँहरू यसरी बसेर हेर्दै हुनुहुन्छ। है ल है
फोन आउन थाल्यो, लु आउनु अरे छिटो छिटो गर।
ल यतातर्फबाट पनि फेरि पनि आउँदै हुनुहुन्छ, फर्किँदै पनि हुनुहुन्छ। ल है यस्तो छ अहिले चाहिँ हाम्रो आराधना। अघि उताबाट आउँदा पनि त्यत्तिकै थियो, अहिले जाँदा पनि त्यत्तिकै छ। ल भएको जति सबैजना चाहिँ यहाँनिर आज घुम्न आउनु भएको छ। ल यति धेरै भिड, अम्मो ल थामी नसक्नु भिड, शनिबारको भन्दा पनि धेरै भिड। ल
समाउनै मान्दैन अङ्कल।
यतानिर
उसको नाम सिमु हो, यो भालेहरू।
ल नानीहरू कति मजाले खेलिरहनु भएको छ, आनन्दले खुसी भइरहेछ हेर्नु त। ल ल यसरी घुम्न आउनेहरू पर्यटक आउँदै हुनुहुन्छ भने यतापट्टि हाम्रो कहाँदेखि पनि आउनु भएको छ। ल ओहो ल आज चाहिँ यति धेरै भिड भएर यहाँनिर हाम्रो दाजु बस्नुपर्ने अवस्था छ है। ल ल
आज भिड भएर
दुईजना हुनुहुन्छ।
ल ल यहाँनिर
देश आफै बन्दैन, देश आफै बन्दैन गाली गर्ने अरूलाई, हाते मालो सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
वाउ, छुयो छुयो।
यही देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम।
आउनुहोस् है गीत सुन्नु हर्क साम्पाङको,
रगत होइन पसिनाले भिजाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश। श्रम रोपी लहा लहा फलाऊ यो देश, श्रम रोपी लहा लहा फलाऊ यो देश।
आउनुहोस् आउनुहोस् हर्क साम्पाङको गीत सुनौ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
वाउ,
श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हर्क साम्पाङ कस्तो लाग्छ यहाँलाई?
एकदमै अब के भन्नु, अब त्यसै अब एउटा त म के भन्छु भने म्युजिक फिल्डमा जुन उहाँ आफू नै म्युजिक फिल्डमा हुनुहुन्छ, उता राजनीति पनि गर्नुहुन्छ, समाजसेवा पनि गर्नुहुन्छ। जसले म्युजिकलाई बुझेको हुन्छ, सङ्गीतलाई, सङ्गीत जसको शरीरमा सङ्गीतको जिन हुन्छ नि, उहाँको त्यो मनै अर्कै हुन्छ। त्यो भनौँ न त्यो उहाँभित्र त्यो नै हो।
हजुर,
किनभने जति पनि अहिलेसम्म देशमा मलाई चाहिँ लाग्छ होइन, बालेनकै कुरा गरौँ, उहाँ पनि एउटा सङ्गीत क्षेत्र, एउटा क्षेत्रकै मान्छे, अर्का सम्पाङ, उहाँहरूलाई सङ्गीत धेरै मनपर्ने, आफै कस्तो मिठो मिठो होइन देशभक्तिदेखि लिएर माया प्रीतिका पनि गीतहरू धेरै उहाँले कम्पोजिसन गर्नुभएको छ, गाउनुभएको छ।
हो हो, हजुर।
सङ्गीत मनमा हुन बित्तिकै त्यसै पनि सफा मन हुन्छ। सङ्गीत भनेको यो मनलाई फिल्टर गर्ने चिज हो। त्यही भएर अब यो मैले अरू केही भन्नै पर्दैन क्या, यति भएपछि अब उहाँले समाज हेर्ने, देश हेर्ने आँखा नै फरक।
वाउ, हजुर। जस्तो हजुरलाई मैले यो प्रश्न मैले एउटा गरेँ है त, अहिले हजुर मेयरहरूको साम्पाङको यो पार्क उहाँले रोजगार अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा रोजगार को खुलाएको काम गर्नुभएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदम
कस्तो लाग्छ?
एकदम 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 एकदमै त्यो त
उहाँले रोजगारको त काम यसो मिलाइदिनु भएको छ नि होइन?
हो एकदम एकदम धेरै चाहिँ होइन, अब भनौँ राज्यको सम्पत्ति केही नभइकन धेरैजनाले रोजगार पनि एउटा त यहाँ काम गरिरहेको देख्दाखेरि उहाँहरूले होइन सधैँ दैनिकै श्रम गर्नुभएको छैन, उहाँहरूले एक खालको ज्याला पनि पाउनु भएको छ।
रोजगार पाउनु भएको छ। हजुर,
अनि देशको त्यो ढुकुटी केही नसकिकन होइन आफ्नो एउटा बलबुता क्षमता देखाएर त्यो गरिरहनु भएको छ। त्यो त अब के भन्ने, त्यसको त अब
तर उहाँलाई मुद्दा हालेका छन् नि त।
त्यो चाहिँ अब के हो होइन, अब तर अब राम्रो काम।
अहिले चाहिँ म सनसेट पार्क आएर धरान तलबाट फर्किँदैछु। ए ल ल है, यति धेरै भिड छ, ल भिडाम भिड
अहिले दिँदैन होला हौ।
पनि भिड छ, ल भिड। Welcome trust जाँदैछु र welcome ट्रस्टतिर जाँदा पनि welcome ट्रस्टमा पनि निकै भिड छ जस्तो देखेको छ। त्यही पनि म एक राउन्ड तपाईँलाई देखाउँछु झलक्क है यसरी चाहिँ। ल आज त यता पनि निकै भिड रहेछ हाम्रो welcome ट्रस्टमा पनि, ट्रस्टतर्फ पनि यति धेरै भिड। खाजा खानको लागि पर्यटकहरू तलतिर झर्नु भएको छ। मासतिर घुमिसके पछाडि चाहिँ यतातर्फ यसरी।